नमस्कार।
नमस्कार।
तपाईँ चाहिँ अब कसरी पो दिदी, मतलब दाई आर्मी हुनुहुन्छ, तपाईँ चाहिँ मिसेस, कस्तो लागिरहेछ दिदी यसरी भुपुहरूको टास्कमा?
हजुर हजुर
अब यहाँ चाहिँ सबै अहिलेसम्म जेन्ट्स मात्रै थियो होइन, अङ्कलहरू मात्रै, अनि तपाईँ पनि आउनुभयो, कस्तो लागिरहेछ दिदी?
हजुर, राम्रै लागिराखेको छ। हामी योभन्दा पहिले अगाडिदेखि नै गर्दै आएको नि त।
ए गर्दै आउनु भएको,
यहाँ पर जस्तो गोर्खा चौतारी त्यहाँ त्यता हुँदै पनि गर्दै आएको।
ए कति गर्नुभएको? अहिले चाहिँ मेन यहाँ एक्स इन्डियन आर्मीको टास्क मिल्दाखेरि तपाईँ आउनुभएको, कस्तो लागिरहेछ त यो टास्क मिल्दा?
हजुर
अनि तपाईँहरू यहाँ चाहिँ हाम्रो अङ्कलहरूलाई नै यहाँ सहयोगको लागि नै आउनुभयो होइन?
हजुर, खुसी लागिराखेको छ। अनि अब खुसी पनि रमाइलो पनि होइन। अनि अब घर बसेर पनि के गर्नु र, अनि यसो घरको काम सकेर फुर्सदको टाइममा यता आउँदाखेरि यसो अलिकति होइन सबैसँग भेटघाट पनि हुने, अब काम पनि गर्नु पाइने, रमाइलो नै हुन्छ नि, रमाइलो लाग्छ।
यहाँ दाइ चाहिँ कुन युनिटको हुनुहुन्छ?
7-11 GR।
7।
हजुर
अनि दाइको ठाउँमा चाहिँ तपाईँ आउनुभएको कि दुवैजना आउनुभएको छ?
हजुर। मेरो श्रीमान चाहिँ उता ड्युटीमा हुनुहुन्छ।
ड्युटी युनिटमै हुनुहुन्छ?
होइन, उताबाट त निस्किसक्नु भएको, यता वेलफेयरमा अहिले हुनुहुन्छ।
हजुर। ए अनि दाइको साथमा चाहिँ तपाईँ आउनुभएको होइन?
हजुर
रमाइलो लागेको छ।
राम्रै लागेको छ
युनिटमा नि बस्नुभएको थियो पहिला?
बसेको।
ए त्यो भन्दा सबैलाई चिन्नुहुन्छ होला।
आफ्नो अब यस्तो हुन्छ नि त, युनिट पनि युनिट भनेर पनि हुँदैन, युनिटभित्र पनि धेरैवटा प्लाटनहरू हुन्छ होइन, कम्पनीहरू हुन्छ।
हो,
अनि त्यो भित्र चाहिँ कम्पनी प्लाटनहरूभित्रको अनि जो आफ्नो श्रीमानको नम्बरीहरू छ होइन, उहाँहरू चाहिँ अलिक नजिक, अब उहाँले उहाँ बस्दाखेरि पनि सँगसँगै बसिएको भइन्छ र उहाँहरूसँग चाहिँ अलिक धेरै चिनजान नजिक भइन्छ।
आफ्नो कम्पनीको मात्रै धेरै थाहा हुन्छ। हजुर हजुर, हो, लेभल मिल्छ नि त। कुन कुन ठाउँ बस्नुभयो दिदी?
म फर्स्टमा उता मद्रासमा बसेँ 2 वर्ष, अनि त्यस पछाडि आएर उता राजस्थान बसेँ, राजस्थान गङ्गानगर भन्नेमा।
ए राजस्थान कुन ठाउँ? ए गङ्गानगर।
हजुर। अनि त्यस पछाडि कलकत्ता बसेँ, होइन तेस्रो पटक उता उमा बसेँ, महाराष्ट्र नागपुरमा बसेँ, अनि चौथो पटक चाहिँ कलकत्ता, अनि त्यस पछाडि धरान सिफ्ट भएको।
ए अनि दिदी त्यताको अनुभव र यहाँ हाम्रो नेपालमा के सिमिलरिटिज देख्नुभयो कि डिफ्रेन्सेस केही छ?
उता र उतामा अब कस्तो खालको सिमिलरिटी?
त्यता कस्तो फिल भयो तपाईँलाई त्यहाँ बसिन्जेल अनि यता आफ्नै कन्ट्रीमा बस्दा कस्तो?
ए आफ्नो देश भनेको त आफ्नै हो।
आफ्नै हजुर
म जब फर्स्टचोटि इन्डियाबाट आउँदाखेरि त्यो विराटनगर आएर चाहिँ यता ट्याक्क विराटनगरदेखि त यता आउनु त सफारी नै चढ्नुपर्छ नि त यहाँ उमा आउनुको लागि बस पक्रिनु। त्यहाँ आउँदाखेरि त कस्तो हिमालमा आए जस्तै भएको क्या, पहिलोचोटि त गर्मीदेखि नै नसकिने क्या, अनि हिमालमा आए जस्तै भएको सरर।
खुसी। हजुर,
अनि आएर धरानमा खानाहरू खाँदा पनि यति मिठो, त्यो पानी र हावाले गर्दा होला के, चिसो पानी हावा आफ्नै हो नि, जे गरे पनि होइन आफ्नो राम्रो, जसो गरे पनि भाषा मिल्ने होइन।
तर आफ्नो देश त आफ्नो देशै हुन्छ।
इन्डियासँग पनि भाषा त अब त्यति उता गाह्रो त हुँदैन, र पनि अलिकति यहाँ जस्तो चाहिँ हुँदैन के कति कुरा।
अनि दिदी हाम्रो मेयरहरूको साम्पाङ सरले जो हाम्रो एक्स इन्डियन आर्मीलाई यो टास्क दिनुभएको छ नि, हाइड्रो पावर बनाउने मर्मत गर्ने, तपाईँलाई कस्तो लागेको छ यो टास्क?
हजुर ठिकै लागेको छ, किनभने उहाँहरूले त अहिलेसम्म यसरी नै अब टास्क दिएर योभन्दा अगाडि पनि जस्तो त्यहाँ गोर्खा चौतारीमा पनि दिनुभएकै थियो होइन। अब गोर्खा चौतारी त सबै त होइन, अब उहाँहरू गरेको त्यहाँ जस्तो अब दिदीबहिनी पार्टीलाई पनि दिनुभएको थियो होइन।
हो, तिनैजना मिलेर
एउटा टास्क दियो भने चाहिँ गर्नेले पनि के हो, यो हामीलाई टास्क दिनुभएको छ, हामीले कम्प्लिट गर्नुपर्छ है भन्ने एउटा हुन्छ होइन, र कम्प्लिट पनि गरिन्छ। र यो आफ्नै लागि पनि हो, आफ्नै ठाउँ बनाउनुको लागि पनि हो होइन। र मलाई त राम्रै लागेको छ।
हो यसरी आउनु होइन, भुटु आर्मीको मिसेस भएर अनि भुटु आर्मीकै टास्कमा आएर श्रम गर्नुको एउटा खुसी अलगै छ दिदी।
अलग्गै हुन्छ।
हो,
अब यहाँ भनेको अब क्यामेरामा भन्नु त नहुने होला, मरिमरि गर्ने कुरा पनि होइन नि त होइन, आफ्नो खुसीले सक्दो गर्ने हो, पसिना बगाउने होइन, पसिना निकाल्ने हो, त्यही हो।
आफ्नो खुसीले मलाई खुसी लागिरहेको छ दिदी। आज थर्ड डे हो होइन, सेकेन्ड डेसम्म त अब सुरुवातीमा त त्यति आउनुभएको थिएन अङ्कलहरू पनि, अहिले अब थर्ड डेमा चाहिँ तपाईँहरू पनि आइदिनु भयो।
हजुर हजुर।
अझै अरूलाई के भन्नुहुन्छ भुपू?
अब म त के भन्छु र, हुनु त अब सबैजना भ्याउने कुरा पनि हुँदैन होइन, छोरी मान्छे आफ्नो आफ्नो घर परिवारको समस्या हुन्छ, अनि त्यही हो, भ्याउने भ्याउने जति आइदिनु, एउटा खुसी बाँड्ने ठाउँ पनि हो भन्छु है म चाहिँ, जस्तो लाग्छ मलाई चाहिँ।
हो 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 हो,
एउटा होइन सबैसँग भेटघाट हुन्छ, काम मात्रै होइन नि त, भेटघाट पनि हुन्छ, एउटा खुसी मिल्छ, अर्को छुट्टै अनुभव हुन्छ लाग्छ है।
ए
घर बस्दाखेरि मान्छेलाई त्यही घर बस्दाखेरि त्यही घरभित्रको समस्याले मान्छेलाई पक्रिरहन्छ भने फुत्त बाहिर निस्केपछि त्यो अलिकति भए पनि बिर्सिन्छ क्या, एकछिन एकछिन अलिकति बिर्सिएर यो अलग्गै वातावरण हुन्छ कि, अनि त्यही भएर मलाई चाहिँ अलिक खुसी नै लाग्छ।
तपाईँको अनुभव? हो, माइन्डै फ्रेस हुन्छ होइन दिदी? हो हो। अब जहिले आउनुहुन्छ दिदी?
भ्याउँदा चाहिँ म आउँछु नै होइन, अब कोही बेला त्यही त समस्या मेरो पनि कोही छैन।
हो हो। फेरि हामी छोरी मान्छेको त अलिकति जिम्मेवारी पनि धेरै हुन्छ, नानीहरू होइन, घरबार हेर्नु पर्यो, भ्याइन्जेल आउनुहुन्छ?
त्यही हजुर, भ्याइन्जेल आउँछु म पनि अब एक्लै छु नि त, अब श्रीमान पनि उता, नानीहरू पनि आफ्नो आफ्नो छ, अनि कोही बेला फेरि कता हिँड्नुपर्ने हुन्छ, कोही बेला कता, कोही बेला घरमै पनि पाहुना आइदिएको हुन्छ, कोही बेला घरकै काम हुन्छ होइन। सकभर चाहिँ भ्याउँदा चाहिँ मेरो साथी चाहिँ एकजना ममता भन्ने, हामी हजुर हामी ठ्याक्कै हिँडिहाल्छौँ दुईजना सल्लाह गरेर होइन, मभन्दा अझै उहाँ बढी हिँड्नुहुन्छ।
हजुर, उहाँ पनि एक्स आर्मी मिसेस हुनुहुन्छ? ए ए हजुर।
अनि म भ्याउँदा चाहिँ जाउँ है भनिहाल्छु, त्यस्तो टाइपले।
ए जस तपाईँहरूलाई खुसी छ होइन, भित्रैदेखि आफै खुसी हुनुहुन्छ।
खुसी छ, एकदम खुसी छ।
ल दिदी थोरै परिचय दिनु न तपाईँको।
यो परिचय दिनुपर्दा चाहिँ म चाहिँ धरान 11 बस्छु, भगवती राई म, त्यही हो।
हुन्छ, ल धन्यवाद दिदी, थोरै कुराकानी गऱ्यौँ।
हस्।